नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट ड्रिम नेपाल मार्फत आज तपाईहरुको लागि एउटा स्वास्थ्यमूलक जानकारी लिएर म उपस्थित भएकी छु। आशा छ तपाईहरुलाई यो जानकारी मन पर्नेछ र यदि राम्रो लाग्यो भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला पनि भन्न चाहन्छु। आज मैले तपाईहरुको लागि स्वास्थ्यमूलक जानकारी लिएर आएकी छु र यो मैले इन्टरनेटबाट साभार गरेकी हुँ। र कतिपयलाई लाग्न सक्छ इन्टरनेटमा भएको कुराहरू हामी आफै हेर्न पढ्न सकिहाल्छौँ नि, किन भनिरहनु पर्यो र भन्ने पनि हुन सक्छ हैन। त्यो हो भने चाहिँ तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। यो भिडियो चाहिँ त्यस्तो वर्गहरूको लागि मैले लक्षित गरेर बनाएकी छु जसले चाहिँ युट्युब फेसबुक हेर्नुहुन्छ तर उहाँहरूलाई चाहिँ इन्टरनेटमा सर्च गरेर चाहिँ विविध कुराहरू हेर्न आउँदैन, जस्तो कि विभिन्न स्वास्थ्यमूलक जानकारीहरू हेर्न आउँदैन। उहाँहरूले आएको कुरा यसो खोलेर हेर्न सक्नुहुन्छ तर खोजेर उहाँहरू हेर्न जान्नुहुन्न भने उहाँहरूको लागि चाहिँ विशेष यो भिडियो लाभकारी हुनेछ। र आज पनि म मृगौलामा समस्या हुँदा अथवा मृगौला फेल हुनभन्दा अगाडि के कस्ता लक्षणहरू देखिन्छन् भन्ने बारेको जानकारी राख्दैछु। र यो मृगौला फेल हुनबाट अथवा मृगौलामा समस्या हुनबाट बच्न चाहिँ के गर्न सकिन्छ त भन्ने बारेको जानकारी तपाईहरूमाझ राख्दैछु। मृगौला मानव शरीरको अति महत्त्वपूर्ण अङ्ग हो। यसले शरीरको विषाक्त पदार्थ बाहिर निकाल्न सहयोग गर्छ। मृगौलाकै कारण हाम्रो शरीरमा रगतमा पानी, नुन तथा अन्य खनिज पदार्थलाई सन्तुलित बनाएर राख्छ। जब मृगौलाको कार्यक्षमता कम हुन्छ वा फेल हुन्छ, शरीरमा रहेको विषाक्त रासायनिक पदार्थ, तरल पदार्थ आदि बाहिर निस्कन पाउँदैन। मृगौलाको जटिल समस्या भनेको के हो भने जब मृगौला खराब भएको भएर अन्तिम अवस्थामा पुग्छ तब मात्र थाहा पाइन्छ। साथै यसको उपचार विधि पनि अत्यन्तै महँगो रहेको छ। त्यसैले सम्भव भएसम्म मृगौलालाई स्वस्थ राख्न प्रयास गर्नुपर्दछ। र मृगौला खराब हुँदा देखिने सुरुवाती लक्षणहरू के के रहेछन् त तपाईलाई म त्यो बताउँदैछु। मृगौलामा समस्या हुँदा पिसाबको मात्रा र पिसाब हुने समयमा परिवर्तन हुन्छ। यो सामान्य लक्षणहरू भन्दैछु म। पिसाबको मात्रा अचानक कम हुन्छ वा बढ्छ। पिसाबको रङ गाढा हुन्छ। पटक पटक पिसाब आएको महसुस हुन्छ तर पिसाब आउँदैन। पिसाब गरेको समयमा आफूलाई दुखेको महसुस हुन्छ। त्यसैगरी पिसाबमा रगत देखिनु पनि यसको सुरुवाती लक्षण हो। त्यसैगरी हात खुट्टा अनि अनुहार सुनिन्छ। त्यसैगरी अत्याधिक शारीरिक थकावट अथवा कमजोरी पनि महसुस हुन्छ। चिडचिडापन आउँछ। कुनै पनि काममा एकाग्रता हुँदैन। कुनै पनि कामलाई चाहिँ ध्यान दिएर गरौँ है भनौँ तर त्यो ध्यान पुर्याउन सकिँदैन। हरेक समय चिसो महसुस हुन्छ। जतिखेरै पनि चिसो अथवा जाडो महसुस हुन्छ भने त्यो पनि मृगौला खराब भएको सुरुवाती लक्षण हो। छाला चिलाउन थाल्छ, मुखमा दुर्गन्ध आउँछ, बान्ता हुन्छ। यो मुखमा दुर्गन्ध आउने चाहिँ अरू विविध कारणहरू पनि हुन सक्छन्, जस्तो कि आन्द्रामा घाउ भएको अवस्थामा अथवा तपाईलाई टाइफाइड निमोनिया भएको समयमा पनि मुखमा दुर्गन्ध आउन सक्छ। सँगसँगै यो मुखमा दुर्गन्ध आउनु चाहिँ अनि मृगौला खराब भएको लक्षण पनि हुन सक्छ। साथै तपाईको खानपानसँग सम्बन्धित पनि हुन्छ यो मुखको दुर्गन्ध चाहिँ। अलिकति यो मृगौलाभन्दा बाहिरको जानकारी पनि राखिहालौँ हैन। यो मुखबाट दुर्गन्ध आउने कुरो आयो। मुखमा दुर्गन्ध चाहिँ तपाईको खानपानसँग सम्बन्धित पनि हुन्छ। त्यसैगरी तपाईको पेटमा आन्द्रामा घाउ भएको छ भने पनि आउँछ। यो सबै मैले चाहिँ इन्टरनेटबाटै हेरेकी छु। सँगसँगै मैले कतिपय चिकित्सकहरूको कुरा सुनेर पनि जानेको हो, तपाईहरूमा सेयर गरेँ मैले। र त्यसैगरी यो मृगौला खराब भएको अर्को सामान्य लक्षण भनेको चाहिँ बान्ता हुन्छ। त्यसैगरी भोक लाग्दैन, सास लिन असुविधा हुन्छ अथवा श्वास प्रश्वासमा समस्या हुन्छ, हरेक समय कम्मरको भाग दुख्छ। यति लक्षणहरू चाहिँ सामान्य लक्षणहरू हुन् जुन हामी बेवास्ता गर्छौँ क्या। सुरुवाती चरणमा हामी खासै वास्तै गर्दैनौँ तर यसले नै पछि गएर विकराल रूप लिन सक्छ, विकराल अवस्था लिन सक्छ। र के कारणले गर्दा चाहिँ मृगौलाको समस्या हुन्छ त भन्ने बारेको पनि जानकारी राखौँ। जब मृगौलामा अत्याधिक दबाव वा तनाव बढ्छ त्यस्तो परिस्थितिमा मृगौलामा समस्या हुन्छ। जस्तो कि उच्च रक्तचापले मृगौलालाई असर गर्न सक्छ, किनभने उच्च रक्तचापमा हाम्रो रक्त धमनीमा अत्याधिक दबाव पर्छ। यसले हृदय रोग निम्त्याउन सक्छ। यदि मधुमेहका रोगीले मधुमेहमा नियन्त्रण गर्न सकेनन् भने शरीरमा अत्याधिक ग्लुकोजको निर्माण हुन्छ। यही ग्लुकोज जम्मा हुँदा मृगौलामा हुने सासाना फिल्टरमा समस्या हुन्छ। त्यही कारणले मृगौलाले शरीरको विषाक्त पदार्थ बाहिर निकाल्न सक्दैन र मृगौला खराब हुन्छ। जब हाम्रो शरीरमा अचानक रक्त प्रवाह रोकिन्छ त्यस्तो अवस्थामा पनि मृगौलाले काम गर्न छाड्छ। त्यसैगरी जब हाम्रो शरीरले मूत्र त्याग गर्न असमर्थ हुन्छ त्यस्तो परिस्थितिमा पनि हाम्रो शरीरमा विषाक्त पदार्थ निर्माण पनि हुन थाल्छ। यही कारण मृगौलामा अतिरिक्त भार पर्न जान्छ र यसले पनि मृगौलामा समस्या आउँछ। त्यसैगरी मृगौलाको आसपास रगत जमेको छ भने पनि मृगौलाको कार्यप्रणालीमा नराम्रो असर पर्न जान्छ र यसले पनि मृगौला बिगार्छ।
त्यसै गरी अत्याधिक मात्रामा नशालु पदार्थ, मदिरा आदि सेवन गर्दा पनि मृगौलाले आफ्नो काम गर्न असमर्थ हुन्छ र मृगौला फेल हुन्छ अथवा मृगौलामा समस्या आउँछ। विभिन्न प्रकारका एन्टिबायोटिक्स गोली अथवा दबाई लिँदाखेरि पनि मृगौलालाई हानि पुग्छ। र हामी कतिपय अवस्थामा चाहिँ सानो सानो दुख बिराम हुँदा अथवा भनौँ सामान्य टाउको दुखाइमा, सामान्य पेट दुख्दाखेरि पनि यो पेनकिलरहरू हामी लिने गरेका हुन्छौँ नि, यसले पनि प्रत्यक्ष असर गरिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ कुनै पनि औषधिहरू, एन्टिबायोटिकहरू खानुभन्दा अगाडि चाहिँ एकपटक चिकित्सकको सल्लाह बमोजिम खानै पर्ने अवस्था भएमा मात्रै खाएको पनि एकदम राम्रो मानिन्छ। र यो मृगौला खराब भएपछि अथवा मृगौला खराब हुँदाखेरि चाहिँ कसरी यसको उपचार गर्न सकिन्छ, उपचार विधि पनि थोरै यहाँ जानकारी गराउन चाहन्छु। मृगौलालाई स्वस्थ राख्नका लागि सक्रिय दिनचर्या र स्वस्थ खानपान जरुरी हुन्छ। मृगौला बिग्रिन नदिन अथवा अगाडि नै गर्नुपर्ने कुराहरू पनि छन् केही होइन, जस्तो कि मृगौलालाई स्वस्थ राख्नका लागि सक्रिय दिनचर्या र स्वस्थ खानपान एकदमै जरुरी छ। विशेष गरी मृगौलालाई खराब हुन नदिनको लागि चाहिँ हामीले दिनचर्यालाई सक्रिय गरेर बिताउनु पर्ने हुन्छ र स्वस्थ खानपान पनि जरुरी छ। अहिले पछिल्लो समय हामीले एकदम जङ्क फुडहरू धेरै खाने, बाहिरको खानाहरू धेरै खाने, अनि त्यस पछाडि धेरै मसालेदार चिल्लो पिरो खानाहरू एकदम धेरै खान थालेका छौँ। यसले पनि हाम्रो मृगौलालाई प्रत्यक्ष असर गरिरहेको छ। त्यसकारण हाम्रो खानपानमा पनि सुधार गर्न जरुरी छ र एकदम सक्रिय दिनचर्या अथवा कामहरू गरिरहनु पर्यो, एक्सर्साइजहरू गरिरहनु पर्यो। यसले पनि मृगौला बिग्रिनबाट चाहिँ जोगाउँछ। र यसको मृगौलालाई खराब हुन नदिने प्राकृतिक उपचार विधि पनि यहाँ भनिएको छ। मृगौला खराब हुनबाट बच्नका लागि चाहिँ पिपलको पात र निमको पात निकै उपयोगी मानिन्छ। दुवैको मिश्रणलाई राम्ररी पानीमा उमालेर त्यसको रस नियमित मात्रामा पिउनु पर्दछ। यससँगै योगले पनि फाइदा गर्छ। योग त अन्य धेरै रोगहरूको लागि पनि फाइदाकारी छ, हाम्रो स्वास्थ्यको लागि एकदम फाइदाकारी नै छ। सँगसँगै मृगौलालाई स्वस्थ राख्नको लागि पनि योगले फाइदा पुर्याउँछ। खास गरी कपालभाती योग नियमित रूपमा गर्नुपर्छ। अनुलोम विलोम लगायत कतिपय यस्तो योग हुन्छ जसले मृगौला खराब हुनबाट बचाउनेछ। अकुप्रेसर विधि पनि अपनाउन सकिन्छ। हात तथा खुट्टाको कान्छी औँला वा हत्केला र खुट्टाको मध्य भागमा निरन्तर दबाउनु पर्दछ। यो चाहिँ सामान्य प्राकृतिक उपचार विधि रहेको छ। र सँगसँगै खानपानको विषयमा पनि थोरै जानकारी गराउन चाहन्छु। नुन र फस्फोरसको मात्रा कम हुनुपर्छ। पोटेसियम पनि नियन्त्रित हुनुपर्छ। यस्तो अवस्थामा केरा फाइदाजनक मानिन्छ। यसमा कम मात्रामा प्रोटिन हुन्छ। तरल पदार्थ सीमित मात्रामा लिनुपर्छ। उसिनेको सब्जी मात्र सेवन गर्नुपर्छ। तारेको, भुटेको, मसालेदार खानेकुरा सेवन गर्नु हुँदैन। मैले तपाईँलाई भनि नै हालेँ होइन, खानेकुरामा त विशेष यतिखेरको अवस्थामा हामीले ध्यान पुर्याउनु पर्ने हुन्छ। अहिले त सँगसँगै कोरोनाको त्रास पनि रहेको छ, कोरोनाको महामारीको अवस्था पनि रहेको छ। यसले गर्दाखेरि खानपानमा सुधार गर्न त छँदैछ नै होइन। कोरोनाबाट बच्नको लागि पनि हामीले खानपानमा सुधार गर्न त आवश्यक छ नै छ। सँगसँगै यो मृगौलासँग सम्बन्धित समस्याबाट बच्न पनि हामीले खानपिनमा विशेष ध्यान दिनुपर्ने रहेको छ। र त्यसको लागि चाहिँ हामीले तारेको, भुटेको, मसालेदार खानेकुराहरू नखाने, एकदम सादा खानेकुराहरू खाने, जस्तो कि सागहरू पकाउँदाखेरि पनि धेरै मसलाहरू, तेलहरू राखेर नपकाउने, थोरै तेल मसलामा पकाएर खाने। यसो गर्नाले चाहिँ हाम्रो शरीरले पर्याप्त मात्रामा भिटामिन प्राप्त गर्छ ती सागसब्जीबाट, ती खानेकुराहरूबाट। र बाहिरका खानाहरू भरिसके सबैले त्याग्नुपर्ने अवस्था आइसकेको छ। यो जङ्क फुडहरू, प्याक गरिएको खानेकुराहरू हुन्छ नि जुन, र तिनीहरू चाहिँ धेरै अगाडि बनेर रहेका हुन्छन्, तिनीहरूमा अनेक पदार्थहरू मिसाइएको हुन्छ। त्यसकारणले हाम्रो स्वास्थ्यलाई दिनानुदिन हानि पुर्याइरहेको छ। यी खानाहरूबाट टाढा बसौँ होइन, घरमा बनेकै कुराहरू खाउँ, आफ्नै बारीमा उब्जनी भएका सागसब्जीहरू खाउँ अझ सकिन्छ भने त। यो भयो भने चाहिँ हाम्रो स्वास्थ्य हदसम्म राम्रो रहनेछ। आफूले स्याहार गर्यो, आफ्नो स्वास्थ्यलाई ख्याल गर्यो भने हामी स्वस्थ रहन पक्कै पनि सक्ने नै छौँ भन्न चाहन्छु। र यो ड्रिम नेपालमा तपाईँहरूलाई यदि यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न मन छ भने कमेन्ट गर्न सक्नुहुन्छ। आगामी दिनमा अन्य विविध जानकारीहरू तपाईँहरूले भनेका विषयमा जानकारीहरू लिएर उपस्थित हुने नै छु। अहिलेको लागि भने म मेनुका आज्ञा चाहन्छु। नमस्कार।